दैलेख जिल्लाको भैरवी गाउँपालिका 1 अन्तर्गत पर्ने जलजले क्षेत्र धेरै वर्षदेखि स्थानीयवासीका लागि रहस्यमय र चासोको विषय रहँदै आएको छ। ज्वालामाई क्षेत्रमा जमिनको भित्री भागबाट निस्कने प्राकृतिक ज्वाला, कहिलेकाहीँ भूकम्पपछि झन ठूलो भएर देखिने आगोको लप्का र ढुङ्गामै बलिरहने आगोले यहाँको माटोमा कुनै विशेष शक्ति लुकेको छ भन्ने विश्वास स्थानीय समुदायमा दशकौंदेखि थियो। तर त्यो विश्वास अहिले वैज्ञानिक अध्ययन र अन्तर्राष्ट्रिय अन्वेषणले पुष्टि गर्ने चरणतर्फ अगाडि बढिरहेको छ। पछिल्लो अन्वेषणले जलजले क्षेत्रमा ठूलो परिमाणमा मिथेन ग्यासको भण्डार रहेको सङ्केत दिएको छ, जसले नेपालकै ऊर्जा भविष्यबारे नयाँ बहस र सम्भावनाको ढोका खोलेको छ। चीनको चाइना जियोलोजिकल सर्वेले गरेको प्रारम्भिक अध्ययनले यस क्षेत्रमा ठूलो मात्रामा प्राकृतिक ग्यास हुन सक्ने अनुमान प्रस्तुत गरेको थियो। प्रारम्भिक प्रतिवेदनमा 1 अर्बदेखि 12 अर्ब घनमिटरसम्म ग्यास हुन सक्ने आकलन गरिएको थियो। तर थप अनुसन्धान र चट्टानका नमुनाहरूको परीक्षणपछि चिनिया पक्षले करिब 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको जानकारी दिएको छ। यसले प्रारम्भिक अनुमानभन्दा फरक नतिजा देखाए पनि समग्रमा यो मात्रा नेपाल जस्तो ऊर्जा आयातमा निर्भर देशका लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। यद्यपि विज्ञहरूका अनुसार भण्डारमा रहेको सम्पूर्ण ग्यास निकाल्न सकिन्छ भन्ने होइन। चट्टानको तहभित्र च्यापिएर बसेको ग्यास भएकाले यसको उत्खनन सजिलो हुँदैन। यसका लागि उन्नत प्रविधि, विशेष उपकरण र उच्च लागत आवश्यक पर्छ। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाले वेल टेस्टिङ अर्थात् परीक्षण उत्पादन नगरेसम्म यहाँ रहेको ग्यासमध्ये कति परिमाण व्यावसायिक रूपमा निकाल्न सकिन्छ भन्ने स्पष्ट हुने जनाएको छ। वेल टेस्टिङ भनेको ड्रिलिङ गरिएको स्थानबाट सीमित समयका लागि ग्यास निकालेर त्यसको दबाव, प्रवाह दर, संरचना र गुणस्तर परीक्षण गर्ने प्रक्रिया हो। यसबाट मात्रै उत्पादनको वास्तविक सम्भावना कति छ भन्ने थाहा हुन्छ। अधिकारीहरूका अनुसार अहिलेसम्मको अध्ययनले ग्यासको स्रोत र भण्डारबारे आधारभूत जानकारी दिएको भए पनि उत्पादन सम्भावनाको ठोस निष्कर्षमा पुग्न अझै समय लाग्नेछ। परीक्षण उत्पादनपछि मात्रै सम्भाव्यता अध्ययन अगाडि बढाइनेछ, जसले परियोजनाको आर्थिक व्यवहार्यता, प्रविधिको आवश्यकता र वातावरणीय प्रभावबारे निर्णय लिन सघाउनेछ। यस चरणमा नेपालसँग पर्याप्त प्राविधिक क्षमता नभएकाले चिनिया पक्षसँगै सहकार्यको विकल्प रोजिएको छ। चट्टानी भूगर्भमा रहेको यो ग्यासलाई सेल वा टाइट ग्यासको रूपमा व्याख्या गरिएको छ। अमेरिका जस्तो देशहरूमा यस्तै प्रकृतिको ग्यास उत्पादन हुँदै आएको छ, तर त्यसका लागि हाइड्रोलिक फ्र्याक्चरिङ जस्ता प्रविधि प्रयोग गरिन्छ। चट्टान फुटाएर भित्र रहेको ग्यास निकाल्नुपर्ने भएकाले सबै ग्यास उत्खनन गर्न सम्भव हुँदैन। विभागका विज्ञहरूका अनुसार यस्ता भण्डारबाट 15देखि 20 प्रतिशतसम्म ग्यास मात्रै व्यावसायिक रूपमा निकाल्न सकिन्छ। अन्तर्राष्ट्रिय अभ्यासमा अधिकतम 20-22 प्रतिशतसम्म निकालिएको उदाहरण भेटिन्छ। त्यसैले 80 अर्ब घनमिटर भण्डार रहेको भनिए पनि वास्तविक रूपमा निकाल्न सकिने मात्रा त्यसको सानो अंश मात्रै हुन सक्छ। यसका बावजुद पनि यो खोज नेपालका लागि ठूलो उपलब्धि मानिएको छ। अहिले नेपालले खाना पकाउने ग्यासदेखि पेट्रोलियम पदार्थसम्म अधिकांश ऊर्जा बाहिरबाट आयात गर्नुपर्छ। यदि जलजले क्षेत्रको ग्यास व्यावसायिक रूपमा उत्पादन गर्न सकियो भने सवारी साधनका लागि कम्प्रेस्ड नेचुरल ग्यास CNG, घरायसी प्रयोगका लागि पाइपलाइन नेचुरल ग्यास PNG, विद्युत उत्पादन तथा रासायनिक मल निर्माण जस्ता क्षेत्रमा प्रयोग गर्न सकिनेछ। यसले आयातमा हुने खर्च घटाउन र देशभित्रै ऊर्जा सुरक्षा सुदृढ गर्न मद्दत पुग्न सक्छ। दैलेखमा प्राकृतिक ग्यासको सङ्केत नयाँ होइन। ज्वालामाई क्षेत्रमा वर्षौंदेखि जमिनबाट ग्यास निस्किएर बलिरहेको दृश्य देखिँदै आएको छ। स्थानीयवासीका अनुसार बेला बेलामा भूकम्पपछि ज्वाला अझ तीव्र रूपमा बल्ने गरेको अनुभव छ। यसले भूगर्भीय संरचनामा परिवर्तन हुँदा ग्यासको बाहिरिने मात्रा बढ्ने सङ्केत दिन्छ। वैज्ञानिक अध्ययनले पनि यस क्षेत्रको चट्टानी संरचनामा जैविक पदार्थ विघटन भएर बनेको मिथेन ग्यास च्यापिएर बसेको पुष्टि गरेको छ। सन् 2016मा नेपाल र चीनबीच भएको सहमतिपछि दैलेख सहितका क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण प्रक्रिया अगाडि बढाइएको थियो। त्यसपछिको वर्ष चीन सरकारले परियोजनाका लागि करिब 2 अर्ब 55 करोड रुपैयाँ बराबरको आर्थिक सहयोग उपलब्ध गराएको थियो। चीनको प्राविधिक र आर्थिक सहयोगमा ड्रिलिङ लगायतका काम सम्पन्न गरिएको थियो। सिबु ड्रिलिङ इन्जिनियरिङ नामक चिनिया कम्पनीलाई अन्वेषणको जिम्मा दिइएको थियो, जसले स्थलमै ड्रिलिङ गरी नमुना सङ्कलन गरेको थियो। ती नमुनाहरू चीन स्थित प्रयोगशालामा परीक्षण गरी भण्डारको अनुमान गरिएको थियो।
यद्यपि प्रतिवेदन औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण हुन बाँकी रहेको बताइएको छ। सरकारी अधिकारीहरूका अनुसार दोस्रो चरणको वेल टेस्टिङका लागि चीनसँग पुनः अनुरोध गरिएको छ। पहिलो चरणको सम्झौतामा परीक्षण उत्पादनको स्पष्ट उल्लेख नभएकाले दोस्रो चरणका लागि छुट्टै सम्झौताको तयारी भइरहेको छ। कतिपय अधिकारीहरूले भने चिनिया पक्ष नेपालमा नयाँ सरकार गठन भएपछि मात्रै औपचारिक प्रक्रिया अगाडि बढाउने मनसायमा रहेको आकलन गरेका छन्। राजनैतिक स्थायित्व र दीर्घकालीन नीति स्पष्ट नभएसम्म यस्ता ठूलो लगानी र प्रविधि आवश्यक पर्ने परियोजनामा ढिलाइ हुने सम्भावना रहन्छ। ऊर्जा जस्तो रणनीतिक क्षेत्रमा विदेशी सहयोग लिँदा राष्ट्रिय हित, वातावरणीय प्रभाव र स्थानीय समुदायको सहभागितालाई सन्तुलनमा राख्नुपर्ने चुनौती पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। विशेष गरी चट्टान फुटाएर ग्यास निकाल्ने प्रविधिले भूकम्पन, जलस्रोत प्रदूषण वा स्थानीय वातावरणमा असर पार्न सक्छ भन्ने चिन्ता विश्वका विभिन्न देशमा उठ्दै आएको छ। त्यसैले नेपालमा पनि सम्भाव्यता अध्ययनका क्रममा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य हुने देखिन्छ। यदि सबै प्राविधिक र आर्थिक अध्ययनले सकारात्मक सङ्केत दिए भने जलजले क्षेत्र नेपालकै ऊर्जा नक्सामा ऐतिहासिक मोड बन्न सक्छ। अनुमान अनुसार केही वर्षको उपभोगका लागि पर्याप्त ग्यास उत्पादन सम्भव भए नेपालले आयातित एलपी ग्यास र पेट्रोलियम पदार्थको निर्भरता घटाउन सक्छ। अघिल्लो सरकारका केही अधिकारीहरूले यो भण्डार नेपालका लागि 50 वर्षसम्म पुग्न सक्ने दावी गरेका थिए, तर यस्ता दावीहरू परीक्षण उत्पादन र वास्तविक उत्पादन क्षमताको निष्कर्षपछि मात्र पुष्टि हुन सक्नेछन्। अहिलेको अवस्थामा जलजले परियोजना सम्भावनाको चरणमा छ। ग्यासको उपस्थिति पुष्टि भए पनि व्यावसायिक उत्पादन सुरु भइसकेको छैन। भूगर्भीय संरचना, ग्यासको दबाव, प्रवाह दर, लागत, बजार संरचना र पूर्वाधार निर्माण जस्ता पक्षहरू अध्ययनकै चरणमा छन्। पाइपलाइन बिछ्याउने, प्रशोधन केन्द्र निर्माण गर्ने र सुरक्षा मापदण्ड कायम गर्ने जस्ता कामका लागि ठूलो लगानी आवश्यक पर्नेछ। यद्यपि यो खोजले नेपालभित्र प्राकृतिक स्रोतबारे अनुसन्धानको आवश्यकता झन उजागर गरेको छ। दशकौंदेखि देखिँदै आएको ज्वाला आज वैज्ञानिक दृष्टिले विश्लेषण हुँदैछ। स्थानीय कथन र विश्वास अब भूगर्भीय प्रतिवेदनमा रूपान्तरण हुँदैछ। यो केवल ऊर्जा परियोजना मात्र नभई नेपालको आफ्नै भूमिको सम्भावना बुझ्ने प्रयास पनि हो। आगामी चरणमा वेल टेस्टिङ सम्पन्न भई सम्भाव्यता अध्ययन सकारात्मक देखिएमा नेपालले ऊर्जा उत्पादनमा नयाँ अध्याय सुरु गर्न सक्छ। त्यसका लागि पारदर्शी प्रक्रिया, दीर्घकालीन योजना, प्रविधि हस्तान्तरण र वातावरणीय सन्तुलन जस्ता पक्षलाई गम्भीरतापूर्वक लिनुपर्नेछ। जलजलेको ग्यास केवल भूगर्भभित्र सीमित सम्पत्ति होइन। सही नीति र व्यवस्थापन भए त्यसले देशको आर्थिक संरचना, ऊर्जा सुरक्षा र औद्योगिक विकासमा दीर्घकालीन प्रभाव पार्न सक्छ। दैलेखका ज्वाला अब केवल आस्था र कौतूहलताको विषय मात्र नभई सम्भावित समृद्धिको सङ्केतका रूपमा हेरिन थालेका छन्। तर त्यो समृद्धि कति नजिक छ भन्ने कुरा आगामी परीक्षण, अध्ययन र राजनैतिक निर्णयहरूले तय गर्नेछन्। अहिलेका लागि जलजलेको भूमिगत संसारले नेपालको ऊर्जा भविष्यबारे आशा र चुनौती दुवै प्रस्तुत गरिरहेको छ।